साथीहरू नमस्ते। 2080 को आज लास्ट डे। तपाईहरु सबैलाई नयाँ वर्ष 2081 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको यस भिडियोमा तपाईहरुलाई मैले श्रम बन्द भन्ने एउटा खालको जुन सूचना हाम्रो श्रम तथा रोजगार मन्त्रालयले निकालेको छ त्यसको बारेमा भन्न गइराखेको छु। श्रम बन्द भन्दा बित्तिकै तपाईहरुले यो नबुझ्नु होला कि सबै देशमा जाने श्रम स्वीकृति दिने कुराहरू बन्द भन्ने कुरा चाहिँ होइन। खास गरी यो युद्धग्रस्त देश दुईवटा जुन युक्रेन र रसिया हैन, युक्रेन र रसियाको युद्ध वर्षौं भइसक्यो चलिराखेको छ र त्यहाँ चाहिँ नेपालीहरू पुगेको अवस्था र त्यहाँ पुगिसकेपछि रसियाको सेनामा होस् अथवा त्यहाँको चाहिँ युक्रेनको आर्मीमा होस् हैन, त्यो देशमा चाहिँ उनीहरू भर्ती भइसकेपछि विभिन्न खालका समस्याहरू हैन, विशेष गरी त मानवीय क्षतिहरू भएको कुराहरू चाहिँ हामीले थुप्रै खालका माध्यमहरूबाट त्यहाँ गएर बाँचेर फर्केका साथीहरूबाट र त्यहाँ गएर चाहिँ आफ्नो हैन देहत्याग गरेका साथीहरू देख्दाखेरि हामी सबैलाई चाहिँ नराम्रो लाग्नु स्वाभाविक कुरा थियो। र अहिले सरकारले त्यो देशमा गएर नेपाल आएकाले लिने पुनः स्वीकृतिदेखि लिएर नयाँ जाने त झन् पहिलेदेखि नै बन्द नै गरेको थियो र अहिले चाहिँ फेरि नयाँ श्रम स्वीकृतिदेखि लिएर नवीकरण अथवा पुनः श्रम स्वीकृति दुईवटै बन्द गरेको सूचना चाहिँ निकालेको छ आज भर्खरै। आज चाहिँ 2080 12 महिना 30 गतेको सूचना छ। यो सूचना तपाईँले हेर्न सक्नुहुन्छ। यो सूचनामा स्पष्ट के लेखेको छ भन्दाखेरि यो सूचनामा हामीले देख्न सक्छौँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय नेपाल सरकारको प्रेस विज्ञप्ति भनेर रसिया र युक्रेनमा वैदेशिक रोजगारका लागि जान चाहने नेपाली कामदारहरूका लागि श्रम स्वीकृति प्रदान गर्दा युद्धरत देशहरूका सेनामा सहभागी हुन सक्ने सम्भावना रहेको र सेना सोबाट सिर्जना हुन सक्ने मानवीय जोखिम समेतलाई दृष्टिगत गर्दै अर्को व्यवस्था नभएसम्म रसिया र युक्रेन जाने नेपाली कामदारका लागि पुनः श्रम स्वीकृति, व्यक्तिगत तथा संस्थागत श्रम स्वीकृति दिने कार्य स्थगन गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ भनेर मिति 2080 12 महिना 30 गते आज नै के छ भन्दाखेरि यो श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय यो सूचना निकालेको छ। पक्कै साथीहरू, हामीले चाहिँ आफ्नो राज्यले आफ्नो नागरिकहरू वैदेशिक रोजगारमा सुरक्षित तवरले जाउन् भन्ने हेतु हुन्छ र हामी सबैको पनि अपेक्षा त्यही हो। र पक्कै पनि त्यहाँ युद्धरत क्षेत्रहरूमा गइसकेपछि हैन त्यहाँको सेनामा भर्ती हुने, अकालमा ज्यान जाने र विभिन्न खालका दुःख कष्टहरू हुने कुरालाई चाहिँ मध्यनजर गर्दै यो चाहिँ स्वागतयोग्य निर्णय नै छ। र योभन्दा पहिले पनि त्यहाँ चाहिँ जान प्रतिबन्ध छ भनेको कुरा थियो र त्योभन्दा पहिले मान्छेहरूले त्यहाँ गइसकेको, गएर पनि रसिया सेना पठाउँछु भनेर थुप्रै खालका गिरोहहरूलाई पक्रेर हैन उनीहरूलाई राखेको अवस्था पनि थियो। त्यस कारणले गर्दाखेरि अब हामीले आफ्नो ज्यान जिउभन्दा त केही पनि छैन हैन। हामी विशेष गरी वैदेशिक रोजगारमा जाने भनेको अब हामी आर्थिक अर्थोपार्जनको लागि नै हो र आफ्नो ज्यानै छैन भने त्यो आर्थिकको केही महत्त्व हुँदैन। त्यस कारणले गर्दा यो सूचनालाई सबैले ध्यान दिएर हेर्न सकिन्छ। अब चाहिँ यदि तपाईँ रसियाबाट यदि नेपाल फर्केर आउनु भएको छ, फेरि जान चाहनुहुन्छ भने तपाईँको श्रम एक्सपायर भएको छ भने तपाईँले रिन्यू गर्न पाउनु हुँदैन र कसैले पनि यसमा काम पनि गर्न पाउँदैन। र यदि कसैले काम गरेको खण्डमा नेपाल सरकारले फेरि के छ भन्दाखेरि कानुनी दायरामा ल्याउने पनि स्वाभाविक रूपमा छ। र आजको भिडियो यही नै छ साथीहरू। आजको चाहिँ वर्षको अन्तिम दिन र तपाईँहरूको आगामी नयाँ वर्ष सुखद रहोस्। अहिलेका चाहिँ सपनाहरू चाहिँ हैन जुन हाम्रो सपनाहरू छ त्यो चाहिँ पुरा होस् र आगामी दिनहरू अहिलेको अपुरा सपनाहरू अर्को नयाँ वर्षमा पुरा होस् भन्दै आजको भिडियो अन्त्य गर्छु। धन्यवाद। सबैको समय, सबैको दिन जहाँ जस्तो हुनुहुन्छ अवस्थामा राम्रो होस्। नमस्ते, जय देश।